मिनटको मुजी भिडियो छ नि, यो जस्मिताले नि मसँग ढिसी गरेको। जस्मिताको त पुतलीभरि कपाल आएपछि होइन, नगरकोटको डाँडामा गएर सिक्नुपर्छ त तर म।
कस्तो मलाई एक दिन अँ भन।
है।
ए ल ल ल ल।
पिङ्क कलरको पेन्टी लगा ल।
ल भने ल ल भयो। लेखेर हैरान पारिसक्यो मलाई ना।
ए चा कत्रो बनाइछस् त अहिले त अनि नानी। ओइ कुन कलरको पेन्टी छ देखा न मुजी, केही हुन्न के म।
बाजी मान्छे यस्तै हो यो। उही अमेरिकामा नि के अरे साउदीमा नि बिरालो हुने कतारमा नि डबल ट्याप गर्नु होला।
114 जेट की डील भारत के अबाउट 4.5 जनरेशन फाइटर थी, आज भी 4.5 जनरेशन फाइटर है, लेकिन टेस्टिंग शुरू कर दी है और
मैदानमा उत्रिस कुन कलरको पेन्टी लाछ देखा न।
पेन्टी लाउन त मेरो बोयफ्रेन्ड बुढा होइन।
25th generation को फिर खबर आती है
मैले आफ्नै बोयफ्रेन्ड बुढा त देखाएको छैन आजसम्म भने त को होस् र देखाउनलाई मुला
ऊ बेला त स्कुल पढ्ने बेला मै त थिएँ
57 जेट को सीरियसली कंसिडर कर रही है।
फुटानी हाल्छस्।
इसे रशिया के साथ जॉइंटली डेवलप करने की बात मनमोहन सिंह ने साथ में डील भी साइन किया गया था, लेकिन इसे भी मोदी जी ने आते ही पहले ठंडे बस्ते में डाल दिया, फिर 2018 में पूरी तरीके से
पेन्टी लाएको छैन? लाएको छैन? ओइ पेन्टी नलाउँदा त अनि त्यो सुरुवालको त्यो उसले त अनि त्यो डोबमा त बिग्याउँछ होला नि त।
यो सुन्दा सुन्दा मेरो कान पाकिसक्यो, कहाँ जाने होला गाइस, म त पागलै भइसकेँ कसम।
डील को रिजेक्ट कर दिया। अब सरकार फिर से इसी फाइटर के तरफ देख रही है जिसे हम जॉइंटली कौन सा फाइटर खरीदना
शेर्नी ओइ गोविन्दे, शेर्नी र त्यो कञ्चन दिदी बहिनी हो।
जेट प्रोग्राम कहाँ अटक गया, कितना बड़ा और कितना सीरियस है भारत का फाइटर जेट और क्यों
खै दिदी बहिनी चाहिँ भन्छ, तर को दिदी बहिनी के हो मलाई पनि थाहा छैन।
एउटै छ क्या अनुहार चाहिँ, त्यही भएर।
हमारी सारी सरकारों ने, चाहे वो यूपीए हो या एरोनॉटिक्स लिमिटेड ने, इस घटना को एक क्रैश मानने से इनकार कर दिया।
बाध्य भएपछि जे गर्दै नि भयो नि भने।
कस्तो बाबु कार लिएर आएर।
एचएएल के हिसाब से ये एक माइनर तो यही है ना कि हमारे एयर चीफ मार्शल ने एक साल पहले क्लियर कर दिया था कि एचएएल से उनका भरोसा तो बहुत पहले ही उठ चुका था।
तिम्रो मुजी हेर सुनको कि हिराको, कति लिन्छौ सातचोटि छिराको। अब
यसको
इसीलिए हमारे
त पनि अलिक सेक्सी
अनुहार कुकुरको
एयरफोर्स ने
हो के?
जस्तो छ हो र?
के लिए सारे तेजस जो फ्लीट है उसको ग्राउंड कर दिया।
त्यसकी कसको तेरी आमाको मुत्नी कस्तो छ भनेर
इसी कि ये
गोविन्दे रन्डो के
सोध्न, म त्यसकी आमाको मुत्नीको
माइनर टेक्निकल ग्लिच की वजह से हुई थी या कोई सिस्टमैटिक।
भन्छ, त्यस्तो केही नभन्नु बिचरा, भनिदिनु बिचरा, ऊ सोझो इमान्दार।
एकचोटि अलिक पर गएर यसरी बस्न, यसरी बस्न, केही हुन्न, म छु के पर्या बेहोर्ने।
हुनुहुन्थ्यो भन्ने जुन तपाईँहरू आउनुहुन्छ भने त्यो पनि
तेरो मुखा यत्रो गु हाले टुकुलिड हालेपछि अनि मात्र यस्तो गर भन्छस् त।
राम्रो पनिसमेन्टै गर्न मान्दिनस् हुन्छ। अहिले एकैचोटि मुजी दिन्छु फुट्ने गरी मुजीको मुत्नी सुत्नी फुट्ने गरी मुजी भनेको मान्दिनस्।
के भन्छ भन्छ गोविन्दे, खुस्केसी केही लाग्दैन।
कुन कटमा हान्न दिन्छस् भन् त ला तुम।
मनस्थितिमा त हामी गएका
ठीक हूँ, आप कैसे हो?
गएर ल अब के
किधर से हो तुम?
मैं नेपाल से हूँ, आप किधर से हो?
आमै नेपाल कुन ठाउँमा हो र भन न, म भेट्न आउँछु नि तिमीलाई।
आउनुहुन्छ?
साथीहरू कसरी मारिएका छ, कुन
बुटोल।
के लिएर आउँ, स्याउ लिएर आउँ कि
अलग भएको छ त्यसरी देखेको छ।
केरा।
हामीलाई त त्यो दिन के भयो, हामी त मान्छे थिएनौँ नि त्यो दिन, होइन?
केरा मनपर्छ? कस्तो खाले माला बाउ, झप्री, धत्ती मुङ्रे,
23 गते हामी मान्छे थिएनौँ, 24 गते पनि हामी
जस्तो ल्याए नि हुन्छ।
कुन केरा मन, कस्तो बाङ्गो तेर्सो, कस्तो खालको केरा मनपर्छ तिमीलाई भन त।
संसद भवन अगाडि स्टेप डाउन टेक भनेर हातमाथि गरेर गएका थियौँ, होइन?
अब हजुरले कस्तो केरा लिएर आउनुहुन्छ न, जस्तो लिएर आए नि हुन्छ।
इन्भेस्टिगेसनको पाटो होला, इन्भेस्टिगेसन 24 गतेको इन्भेस्टिगेसन नगर कसैले भनेको छैन गर, तर 23 गतेको इन्भेस्टिगेसन।
सुन न, मैले त डगी नहानेको पनि, मैले त उ नगरेको पनि 7 वर्ष भइसक्यो, उ त्यो नगरेको।